स्वागत छ सबैलाई आजको हाम्रो यो नयाँ गहिरो अध्ययनमा। आज हामी एकदमै चाखलाग्दो, मतलब एउटा यस्तो स्रोत सामग्रीमाथि चर्चा गर्दैछौँ जसले मानव इतिहास र मनोविज्ञानको एउटा निकै ठूलो वैचारिक परिवर्तनलाई देखाउँछ।
हो, एकदमै। आजको हाम्रो मुख्य स्रोत भनेको एउटा धार्मिक र दार्शनिक प्रवचनको स्क्रिप्ट हो, जसको शीर्षक छ व्यवस्थादेखि अनुग्रहसम्म, उद्धारको उपहार।
सुन्दा अलि विशुद्ध धार्मिक विषय जस्तो लाग्न सक्छ, होइन? तर यसभित्र कर्मको भारी बोक्ने हाम्रो मानवीय प्रवृत्ति र भनौँ न सित्तैमा पाएको उपहारलाई स्वीकार गर्न गाह्रो मान्ने जुन हाम्रो मनोवैज्ञानिक जटिलता छ नि, त्यसको कथा लुकेको छ।
त्यही त, मुख्य रूपमा यो सामग्रीले एउटा प्रष्ट रेखा कोरेको छ। येशू अघिको समय जहाँ हरेक कुरा कडा नियम र निरन्तरको प्रयासमा आधारित थियो र येशू पछिको समय जहाँ पूर्ण रूपमा अनुग्रह र स्वतन्त्रताको अवधारणा आयो।
हो, यो ऐतिहासिक सङ्कट कसरी भयो र यसले मानिसको सोच्ने तरिकालाई कसरी जरैदेखि हल्लाइदियो भन्ने कुरा आज हामी केलाउनेछौँ। मानिसहरू प्राय सोच्ने गर्छन् नि, पुराना समयमा किन यति धेरै कडा नियमहरू थिए भनेर।
सुरुमा भगवानसम्म पुग्न किन यति गाह्रो थियो भन्ने प्रश्न पनि आउँछ। तर एउटा कुरा यहाँ सुरुमै प्रश्न पारौँ है, हामी यहाँ कुनै धर्मको प्रचार वा वकालत गरिरहेका छैनौँ।
एकदम सही कुरा।
हामी केवल यो स्रोत सामग्रीमा भएको व्यवस्थाबाट अनुग्रहसम्मको जुन दार्शनिक र ऐतिहासिक ट्रान्जिसन छ त्यसलाई तटस्थ रूपमा विश्लेषण गर्दैछौँ। यो विषयको सबैभन्दा बलियो पक्ष नै यसले देखाउने मनोवैज्ञानिक र सामाजिक विरोधाभास हो।
हो नि। अब स्रोतको पहिलो खण्डतिर लागौं। प्रस्थानको पुस्तक अर्थात् बुक अफ एक्जोडसबाट सुरु भएको जुन व्यवस्था वा कानूनको युग छ, त्यहाँ मोसाको व्यवस्था र 10 आज्ञाको कुरा आउँछ।
मानिस र ईश्वर बीचको सम्बन्ध विशुद्ध रूपमा लेनदेन र नियमको पालनामा टिकेको थियो। त्यहाँ 10 आज्ञा मात्र थिएनन् नि, जीवनका हरेक साना ठूला पक्षलाई नियन्त्रण गर्ने सयौं कडा नियमहरू थिए।
साँच्चै भन्ने हो भने मानिसले सास फेर्न पनि नियम हेर्नुपर्ने जस्तो अवस्था थियो। स्रोतले स्पष्ट रूपमा भनेको छ कि येशू अघि मानिस निरन्तर प्रयास गर्थ्यो परमेश्वरसम्म पुग्न।
तर विडम्बना के थियो भने त्यो प्रयास कहिल्यै पूर्ण हुँदैनथ्यो। एउटा नियम पालना गर्दा अर्को नियम तोडिने डर सधैँ रहिरहन्थ्यो। मानिसहरू आफ्नै बलबुतामा पुग्न खोज्थे तर कहिल्यै पुग्दैनथे।
त्यही डरको पाटो नै यो स्रोतको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो जस्तो मलाई लाग्छ। लेवीको पुस्तकको प्रसङ्गलाई हेर्ने हो भने त्यहाँ पाप वा गल्तीको प्रायश्चित गर्नको लागि एउटा अत्यन्तै विस्तृत र कहिले नसकिने बलिदान प्रणाली थियो।
हो, बलिदान प्रणाली। मानिसहरूले आफ्नो गल्ती ढाक्न गोरु, भेडा वा परेवाको निरन्तर बलि दिनुपर्थ्यो।
आजको हाम्रो आधुनिक समाजको दृष्टिकोणबाट हेर्दा यो कस्तो देखिन्छ भने मानव कसैको टाउकोमा एउटा यस्तो आर्थिक ऋण छ जसको ब्याज यति धेरै छ कि मानिसले जतिसुकै काम गरे पनि त्यो ऋण कहिले चुक्ता हुँदैन।
एकदम सान्दर्भिक उपमा।
होइन र? हरेक दिन ऋण तिर्नको लागि केही न केही बुझाउनै पर्ने, तर सावा कहिल्यै नघट्ने। त्यो निरन्तरको बारम्बार बलिदानले मानिसलाई कति धेरै मानसिक बोझ दिएको थियो होला भन्ने कुरा कल्पना गर्दा पनि अत्याशा लाग्दो लाग्छ मलाई त।
त्यही त, त्यो ऋणको उपमाले ठ्याक्कै स्रोतको कुरालाई बुझाउँछ, किनभने स्रोत सामग्रीले पनि त्यही कुरालाई औल्याएको छ। ती जनावरहरूको बलिदानले समस्याको जरोलाई कहिले सम्बोधन गरेन, केवल अस्थायी रूपमा मलमपट्टि मात्र लगाउने काम गर्यो।
गल्ती ढाक्ने मात्र काम भयो।
अनि अझ के भन्छ रे, त्यो परमपवित्र स्थानको ऐतिहासिक सन्दर्भलाई हेर्ने हो भने अवस्था झनै गम्भीर देखिन्छ। यो मन्दिरभित्रको यस्तो भित्री कक्ष थियो जहाँ वर्षमा केवल एकपटक प्रधान पुजारी मात्र जान पाउँथे।
ओ, वर्षमा एक पटक मात्र, त्यो पनि एकदम कडा नियमहरू पालना गरेर।
ऐतिहासिक रूपमा हेर्दा त्यो स्थान यति धेरै पवित्र र डरलाग्दो मानिन्थ्यो कि भनिन्छ प्रधान पुजारी भित्र जाँदा उनको खुट्टामा एउटा डोरी बाँधिएको हुन्थ्यो।
डोरी नै बाँधेर?
हो, डोरी बाँधेर। यदि भित्र नियममा केही सानो गल्ती भएर उनको मृत्यु भइहाल्यो भने अरू कोही पनि भित्र जान नसक्ने भएकोले त्यही डोरी तानेर उनको शव बाहिर निकालिन्थ्यो। यसले तत्कालीन समाजमा रहेको डरको स्तरलाई स्पष्ट पार्छ।
ओहो, यो त साँच्ची नै डरलाग्दो कुरा हो।
येशू अघि नियम यति भारी थियो कि सामान्य मानिसको लागि ईश्वर भनेको प्रेमको स्रोत नभएर एउटा डरलाग्दो कानूनको रक्षक मात्र थियो।
खुट्टामा डोरी बाँधेर आराधना गर्न जानु पर्ने अवस्थाले नै त्यो समयको मनोवैज्ञानिक त्रासलाई छर्लङ्ग पार्छ।
साधारण मानिसको पहुँच त त्यहाँसम्म हुने कुरै भएन।
हुँदैन थियो।
उनीहरूले केवल बाहिर बसेर मध्यस्थकर्ता मार्फत आफ्नो गल्तीको सजाय भोगिरहेको महसुस गर्नुपर्थ्यो। यो सम्पूर्ण प्रणाली पूर्ण रूपमा कर्म र डरमा आधारित थियो।
एकदमै।
तर स्रोत सामग्रीको दोस्रो भागमा पुगेपछि यो कथाले एउटा अकल्पनीय मोड लिन्छ नि। हिब्रूको पुस्तक अध्याय 9 पद 12 को प्रसङ्ग आउँछ, जहाँ सम्पूर्ण दृष्टिकोण नै उल्टिन्छ।
हो, त्यहाँ एउटा ठूलो वैचारिक परिवर्तन आउँछ।
यहाँ उल्लेख छ कि येशूले ती जानवरहरूको सट्टा सदाको लागि एकटै पटक पूर्ण बलिदान दिनुभयो। यसले त त्यो हजारौं वर्षदेखि चलिआएको कर्म र डरको सम्पूर्ण प्रणालीलाई नै एकाएक खारेज गरिदियो।
ठ्याक्कै। वैचारिक र दार्शनिक रूपमा यो एउटा विशाल भूकम्प जस्तै थियो। अघिको त्यही ऋणको उपमालाई निरन्तरता दिने हो भने यो एक पटकको पूर्ण बलिदान भनेको
कोही अपरिचित व्यक्ति आएर त्यो कहिले नघट्ने ऋणको सम्पूर्ण सावा र ब्याज एकमुष्ट तिरिदिनु जस्तै हो नि।
हो, एकमुष्ट तिरिदिनु जस्तै हो। अब ब्याङ्कमा गएर दैनिक किस्ता बुझाइरहनु परेन। यो संक्रमणलाई स्रोतले व्यवस्थाबाट अनुग्रहसम्मको यात्रा भनेको छ।
अनुग्रह अर्थात् ग्रेस।
अनुग्रह जस्तो शाब्दिक अर्थ नै आफूले कमाएको वा योग्य नभएको कुरा सित्तैमा पाउनु हो। एफिसी 2:8 र 9 को सन्दर्भ यहाँ निकै शक्तिशाली छ। उद्धार मानिसको आफ्नै कर्म वा नियमबाट नभई अनुग्रहद्वारा र विश्वास मार्फत प्राप्त हुने कुरामा परिणत भयो।
यो त एकदमै उत्साहजनक कुरा भयो।
अघि हामीले भन्यौं, येशू अघि मानिस प्रयास गर्थ्यो परमेश्वरसम्म पुग्न, तर यो बिन्दुमा आएर दर्शनले भन्छ येशू पछि परमेश्वर आफै मानिससम्म आउनुभयो।
ओहो, यो लाइन त कति शक्तिशाली छ। परमेश्वर आफै मानिससम्म आउनुभयो।
यो दिशाको परिवर्तन मात्र होइन, यो सम्पूर्ण सम्बन्धको आधार नै परिवर्तन हुनु हो। नियम भारी थियो, तर अनुग्रहले पूर्ण स्वतन्त्रता दियो।
यो साँच्चै नै क्रान्तिकारी अवधारणा हो, किनभने जब परमेश्वर आफै मानिससम्म आउनुभयो भन्ने विचार स्थापित हुन्छ, तब मानिसले वर्षौंदेखि बोकिरहेको मैले आफैले प्रमाणित गर्नुपर्छ भन्ने बोझ अचानक शून्य हुन पुग्छ।
एकदम सही भन्नुभयो। मानसिक शान्तिको कुरा पनि यहीँ जोडिएर आउँछ।
तर यो वैचारिक परिवर्तनले समाजको भौतिक र संरचनात्मक स्वरूपमा पनि त ठूलो उथलपुथल ल्याएको हुनुपर्छ, होइन र? स्रोतको अर्को खण्डले आराधनाको स्वरूपमा आएको क्रान्तिको कुरा गर्छ।
हो, मन्दिर केन्द्रित आराधनाको कुरा।
पुरानो नियमको समयमा विशेष गरी भजन सङ्ग्रह वा साम्समा हेर्दा आराधना पूर्ण रूपमा मन्दिर केन्द्रित थियो नि। मानिसले जहाँ पायो त्यहीँ गएर भगवानलाई भेट्न सक्दैनथ्यो।
सक्दैनथ्यो, एउटा निश्चित भूगोलमै जानुपर्थ्यो।
हो, उसले यरूशलेमको मन्दिरमै जानुपर्थ्यो। त्यहाँ निश्चित पुजारी हुन्थे, निश्चित विधि र कर्मकाण्ड हुन्थे। यसको मतलब ईश्वरमाथि एउटा निश्चित वर्ग वा पुजारीहरूको एकाधिकार जस्तै थियो।
हो, त्यो प्रणालीले एउटा स्पष्ट पदानुक्रम सृजना गरेको थियो। आध्यात्मिक पहुँचको लागि एउटा मध्यस्थकर्ता अनिवार्य थियो। तर स्रोतले एउटा अत्यन्तै प्रतीकात्मक घटनाको उल्लेख गर्छ। जब येशूले क्रुसमा प्राण त्याग्नुभयो, त्यही मन्दिरको पर्दा च्यातियो।
यो पर्दा च्यातिनुको अर्थ एकदमै गहिरो छ है।
एकदम गहिरो छ। यो कुनै साधारण पर्दा थिएन। अघि हामीले जुन परम पवित्र स्थानको कुरा गर्यौं, जहाँ प्रधान पुजारी मात्र जान पाउँथे, यो त्यही पर्दा थियो जसले साधारण मानिस र ईश्वरको उपस्थिति मानिने स्थानलाई छुट्याएको थियो।
बाक्लो पर्दा थियो अरे नि त्यो त।
हो, त्यो बाक्लो पर्दा माथिदेखि तलसम्म च्यात्तिनुको अर्थ खुलाउँदै स्रोतले भन्छ, यसले मानिस र परमेश्वर बीचको दूरी सदाको लागि हटेको संकेत गर्छ। समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दा यो मध्यस्थकर्ताहरूको युगको अन्त्य थियो।
भनेपछि अब ईश्वरसम्म पुग्न कुनै पुजारीको आवश्यकता रहेन, कसैको सिफारिस चाहिएन।
चाहिएन। यसले तत्कालीन समाजको शक्ति संरचनालाई नै भत्काइदिएको हुनुपर्छ।
मध्यस्थकर्ताको अन्त्य। यो कुराले त आराधनालाई पूर्ण रूपमा लोकतान्त्रिकरण गरिदियो। मन्दिर केन्द्रित आराधनाबाट हृदय केन्द्रित आराधनासम्मको यो रूपान्तरण साँच्चै मननयोग्य छ।
हो, स्रोतले पनि त्यही कुरालाई जोड दिएको छ।
स्रोतले यूहन्ना 4:23 र 24 को प्रसङ्ग ल्याउँदै भन्छ, साँचो आराधकहरूले आत्मा र सत्यमा आराधना गर्नेछन्। अब आराधना गर्न कुनै भौतिक मन्दिर वा भवन आवश्यक परेन।
परेन।
हृदय नै मन्दिर बन्यो।
अनि
अझ रोचक कुरा त पहिलो पत्रोस 2:9 को सन्दर्भ छ, जसले भन्छ हरेक विश्वासी पुजारी हो।
हिजोसम्म खुट्टामा डोरी बाँधेर डरले काँप्दै जानुपर्ने स्थानमा अब हरेक साधारण मानिस आफै पुजारी बन्न सक्ने अवधारणा।
यसले त मानिसलाई असीमित स्वतन्त्रता दियो नि। येशूपछि अनुग्रहले दिएको स्वतन्त्रता भनेको यही नै हो।
भौतिक पर्दा मात्र च्यातिएको होइन, मानिसको दिमागभित्र रहेको डर र सङ्कोचको पर्दा पनि च्यातियो।
यो हृदय केन्द्रित आराधनाले मानिसको भित्री चेतनालाई कसरी परिवर्तन गर्छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। जब आराधना कुनै निश्चित भूगोल वा भवनमा सीमित रहँदैन, तब त्यो एउटा दैनिक जीवनशैली बन्न पुग्छ।
हो, हरेक पल आराधना हुन सक्छ।
नियमहरूले मानिसलाई बाहिरबाट नियन्त्रण गर्छन्, तर अनुग्रहले मानिसलाई भित्रबाट परिवर्तन गर्छ। स्रोत सामग्रीले यो कुरालाई प्रष्ट पार्न विभिन्न विरोधाभासहरू प्रयोग गरेको छ। यदि हामीले यी भिन्नताहरूलाई एकै ठाउँमा राखेर हेर्ने हो भने यो सम्पूर्ण दार्शनिक रूपान्तरण अझ स्पष्ट हुन्छ।
येशू अघि र येशू पछिको यो विभाजन केवल समयको विभाजन मात्र पक्कै होइन।
होइन, यो त मानव चेतनाकै विभाजन हो।
यी भिन्नताहरूलाई साँच्चै नै पालै पालो सँगै राखेर हेरौँ न, किनकि यसले स्रोतको सम्पूर्ण सारलाई संक्षेपमा स्पष्ट पार्छ। पहिलो ठूलो भिन्नता व्यवस्था र अनुग्रह। व्यवस्थाले हरेक गल्तीको हिसाब राख्थ्यो र सजाय दिन्थ्यो, जबकि अनुग्रहले त्यो हिसाबको किताब नै बन्द गरिदियो।
एकदम सही। अनि दोस्रो भिन्नता भनेको बारम्बार बलिदान र एकपटकको पूर्ण बलिदान। कहिले नसकिने कामबाट एकैपटकमा सम्पन्न भएको पूर्ण काम।
अनि तेस्रो, मन्दिर केन्द्रित आराधना र हृदय केन्द्रित आराधना। भौतिक भूगोलबाट हटेर आध्यात्मिक र व्यक्तिगत सम्बन्धमा परिणत भएको अवस्था।
अनि यी सबै भौतिक र नियमगत भिन्नताहरूले अन्ततः सबैभन्दा महत्त्वपूर्ण मनोवैज्ञानिक भिन्नतालाई जन्म दिए, डर र प्रेम बीचको भिन्नता।
डर र प्रेम।
पुरानो प्रणाली पूर्ण रूपमा डरमा आधारित थियो। मानिसहरू भगवानले कतै सजाय पो दिने हुन् कि भनेर काँप्थे। तर नयाँ प्रणालीले त्यो सम्बन्धलाई प्रेम र विश्वासमा परिणत गरिदियो।
यसैले गर्दा अन्तिम र सबैभन्दा ठूलो भिन्नता भनेको कर्म र विश्वास हो। आफ्नै पसिना बगाएर, नियम पालना गरेर, आफैलाई दुःख दिएर केही प्राप्त गर्नुपर्ने अवस्थाबाट केवल विश्वास गरेर त्यो पूर्ण भइसकेको कामलाई स्वीकार गर्ने अवस्था।
यी भिन्नताहरूले मानव इतिहासकै एउटा ठूलो वैचारिक क्रान्तिलाई जनाउँछन्।
यो कर्म र विश्वास बीचको द्वन्द्वलाई आजको हाम्रो दैनिक जीवन र मनोविज्ञानसँग जोडेर हेर्ने हो भने कस्तो देखिन्छ? किनभने स्रोत सामग्रीले त स्पष्ट रूपमा भन्यो कि सबै कुरा पुरा भइसक्यो, अब पूर्ण स्वतन्त्रता छ।
तर व्यवहारमा त्यस्तो देखिँदैन नि।
त्यही त, आज पनि हाम्रो समाजमा वा व्यक्तिगत जीवनमा हेर्दा मानिसहरू अचेतन रूपमा त्यही पुरानो व्यवस्था वा कर्मको भारी बोकेर हिँडिरहेका जस्ता देखिन्छन्।
हो, हामीलाई सधैँ केही न केही गरेर मात्र आफूलाई योग्य साबित गर्नुपर्छ भन्ने लाग्छ।
कामको क्षेत्रमा होस् वा सम्बन्धमा होस् वा आफ्नै नजरमा हामीले आफूलाई कडा नियमहरूमा बाँधेका हुन्छौँ। गल्ती गर्दा आफैलाई माफ गर्न नसक्ने, आफैलाई निरन्तर सजाय दिइरहने प्रवृत्ति त अझै पनि छ नि मानिसहरूमा।
एकदमै छ।
स्रोतले भनेको अनुग्रहको अवधारणाले यो आधुनिक मानिसको बेचैनीलाई कसरी सम्बोधन गर्छ होला?
यो एकदमै गहिरो प्रश्न हो र यसले स्रोत सामग्रीको व्यावहारिक पक्षलाई मज्जाले छुन्छ। अनुग्रहको सिद्धान्तले मानिसको त्यही बेचैनीलाई प्रहार गर्छ। मानव मनोविज्ञान कस्तो छ भने हामीलाई लाग्छ कि यदि हामीले पर्याप्त दुःख पाएनौँ वा पसिना बगाएनौँ भने हामी कुनै पनि राम्रो कुराको लागि योग्य हुँदैनौँ।
हो, हामीलाई सधैँ मूल्य चुकाउनु पर्छ जस्तो लाग्छ।
हामीलाई शर्तसहितको प्रेमको मात्र बानी परेको छ, तर स्रोतले प्रस्तुत गरेको अनुग्रह पूर्ण रूपमा निस्वार्थ छ। यसले भन्छ, तिमी पूर्ण छैनौ, तिमीले गल्ती गर्छौ, तर पनि तिमी पूर्ण रूपमा स्वीकार्य छौ, किनकि तिम्रो कमी कमजोरीको मूल्य पहिल्यै चुक्ता भइसकेको छ।
वाउ, यो त कति ठूलो सान्त्वना हो।
यदि कसैले यो कुरालाई साँच्चै मनन गर्ने हो भने त्यसले दिने मानसिक स्वतन्त्रता र शान्ति अकल्पनीय हुन्छ। मानिसले आफ्नो टाउकोमा आफैले राखेको मैले अझै राम्रो गर्नुपर्छ भन्ने भारी बिसाउन यो अनुग्रहको विचारले ठूलो भूमिका खेल्छ।
भन्नुको मतलब अब मानिसले भगवानलाई खुसी पार्न वा आफूलाई योग्य साबित गर्नको लागि निरन्तर त्यो दौडमा सामेल भइरहनु परेमा यो त कति ठूलो राहतको कुरा हो।
हो नि, पूर्ण विश्राम हो यो।
स्रोत सामग्रीको अन्तिम निष्कर्षले पनि यही कुरालाई जोड दिएको छ। यसले स्पष्ट रूपमा भनेको छ कि अब मुख्य प्रश्न म उद्धार पाउनुको लागि के गर्न सक्छु भन्ने होइन।
त्यो प्रश्न त पुरानो भइसक्यो।
हो, किनकि मानिसले गर्नुपर्ने कठिन भाग येशूले पहिल्यै पूरा गरिसक्नुभयो। अब सोध्नुपर्ने एउटै मात्र प्रश्न हो, म यो अनुग्रहमा विश्वास गर्छु कि गर्दिन? कर्मको सूचीबाट हटेर कुरा केवल विश्वास र स्वीकृतिमा आएर टुङ्गिएको छ।
म के गर्न सक्छुबाट म विश्वास गर्छु कि गर्दिन सम्मको यो वैचारिक यात्रा नै यो सम्पूर्ण स्रोत सामग्रीको मुटु हो। तर यो कुरालाई निष्कर्षमा पुर्याउँदै गर्दा स्रोत सामग्रीले नभनेको तर यसैको आधारमा उठ्ने एउटा निकै गम्भीर प्रश्न म यहाँ राख्न चाहन्छु।
पक्कै पनि।
यो पूर्ण स्वतन्त्रता र अनुग्रह सुन्दा जति राम्रो लाग्छ, यसलाई स्वीकार गर्न मानिसलाई त्यति नै गाह्रो हुन्छ। किन होला? किनभने स्वतन्त्रताको पनि आफ्नै एउटा बोझ हुन्छ।
स्वतन्त्रताको बोझ अलि प्रष्ट पार्नुहोस् न।
जब हामी कुनै कडा नियम वा व्यवस्थाभित्र हुन्छौँ, तब हामीलाई के सही र के गलत भनेर नाप्न सजिलो हुन्छ। मैले आज यतिवटा नियम पालना गरेँ, त्यसैले म राम्रो मान्छे हुँ भनेर आफैलाई सान्त्वना दिन पाइन्छ।
यो त साँच्ची नै विचारणीय कुरा हो। नियमले मानिसलाई एउटा सुरक्षित घेरा पनि त दिन्छ नि।
ठिक्कै, नियमले हामीलाई नियन्त्रणको आभास दिन्छ, तर अनुग्रहले त्यो नियन्त्रण खोज्छ। अनुग्रहले भन्छ, तिम्रो आफ्नो प्रयासले केही हुनेवाला छैन, जे भएको छ त्यो सित्तैमा पाएको उपहार हो।
अनि मानिसको अहंकारले त्यो मान्न तयार हुँदैन।
हो, मानिसको अहंकारले सित्तैमा पाएको उपहारलाई सहजै स्वीकार गर्न मान्दैन। उसलाई लाग्छ, मैले केही त गर्नुपर्छ, मेरो आफ्नै केही त योगदान हुनुपर्छ। त्यसैले इतिहासदेखि वर्तमानसम्म हेर्ने हो भने पूर्ण रूपमा स्वतन्त्र हुँदाहुँदै पनि मानिसहरू किन आफै नयाँ नयाँ नियम, परम्परा र बन्धनहरू बनाएर त्यसमै बाँधिन रुचाउँछन्?
यो त एकदमै गहिरो कुरा गर्नुभयो।
हामीलाई त्यो कर्मको भारी बोक्ने बानी यति गहिरोसँग परिसकेको छ कि हामी बिना कुनै शर्तको अनुग्रहलाई शङ्काको दृष्टिले हेर्छौँ। के हाम्रो मनोविज्ञान साँच्चै नै पूर्ण स्वतन्त्रता र सित्तैमा पाएको अनुग्रहलाई आत्मसात गर्न सक्षम छ त? के हामी सधैँ आफैले बनाएको नयाँ व्यवस्थाको खोरमा फर्किन चाहन्छौँ?
यो त साँच्चै नै दिमाग रन्थनराउने विचार हो। हामी बाहिरबाट स्वतन्त्रता चाहन्छौँ भन्छौँ, तर भित्रभित्रै हामी आफैले बनाएका नियम र बन्धनमै बढी सुरक्षित महसुस गर्छौँ।
त्यही त हाम्रो विरोधाभास
कर्मको बानी परेको मानिसलाई अनुग्रहको उपहार कति अपाच्य हुन सक्छ भन्ने कुरा यो छलफलबाट एकदमै छर्लङ्ग भयो। आजको यो गहिरो अध्ययनले व्यवस्थाको भारीदेखि अनुग्रहको स्वतन्त्रतासम्मको ऐतिहासिक र दार्शनिक यात्रालाई मात्र होइन, मानव मनको जटिलतालाई पनि ऐना देखाएको छ।
हो। यसले हामीलाई आफ्नो भित्री मान्यताहरूलाई प्रश्न गर्न बाध्य बनाउँछ।
यो विषयमा सोच्दै गर्नुहोला है सबैजनाले। आजको लागि हाम्रो यो अध्ययन यहीँ समाप्त हुन्छ। नयाँ विचार र गहिरो विश्लेषणको साथमा अर्को पटक फेरि भेट हुनेछ। निरन्तर खोज र चिन्तन गर्दै गर्नुहोस्।